महिलालाई मनपर्ने सेक्स पोजिसनको बारेमा बताउँदैछु, काम लाग्न सक्छ, भिडियोलाई स्किप नगरिकन हेर्नु। नमस्कार, म ममता अर्याल लैलै। यो च्यानलबाट विगत दुई वर्षदेखि चाहिँ काम जिज्ञासुका भिडियोहरू हप्तामा एउटा अथवा दुईटा राख्छु। आजभोलि चाहिँ कामुक लेखक लैलै युट्युब च्यानल छ, त्यो च्यानलबाट चाहिँ धेरैजसो काम जिज्ञासुका भिडियोहरू आउँछन्। त्यसैले यी सम्बन्धी कुराहरू जान्न बुझ्न मन लाग्छ भने तपाईँहरू डिस्क्रिप्सनमा त्यो च्यानल छ, त्यो च्यानल पनि हेर्नुहोला भन्दै आजको भिडियोलाई सुरु गरौँ है त। भिडियोको विषय के छ भने महिलालाई मनपर्ने सेक्स पोजिसन। सधैँ एउटै पोजिसन गरिरहनु भएको छ, एउटालाई त चरम सुख भइहाल्यो, अर्कोलाई चाहिँ यत्तिकै अल्पत्र पारेर सुत्ने बानी छ, अथवा एउटा खुसी हुन्छ एउटालाई चाहिँ निराश छ, यताउति छ भने कहिलेकाहीँ अरू अरू पोजिसनहरू अपनाएर विचार गर्नुपर्छ। सधैँ एउटै तरिकाले गर्नु हुँदैन। यो पनि एउटा जीवनको पाटो हो, जीवनको हिस्सा हो। यी कुराहरू पनि काम हुन्छ। जसरी हातले केही कामहरू गरेको हुन्छ, दिमागले केही काम गरेको हुन्छ, आँखाले, नाकले, मुखले, शरीरका हरेक अङ्गले आफ्नो आफ्नो काम गरेका हुन्छन्। त्यसैले ती अङ्गले पनि केही कामहरू गरेका हुन्छन् अथवा ती काम गरेर आनन्द लिन खोजेका हुन्छन्। त्यसै गर्दाखेरि चाहिँ सधैँ एउटै पोजिसनमा गर्ने अनि छोड्ने यस्तो यस्तो बानी हुन सक्छ। त्यसैले कहिलेकाहीँ फरक फरक खालका पोजिसनहरू पनि अपनाउनुपर्छ। यी पोजिसनहरू अपनाउँदाखेरि चाहिँ आफ्नो पार्टनरलाई जबरजस्ती बाध्य पारेर गरौँ भन्ने यस्तो चाहिँ नगर्नु होला। हुन त तपाईँ सेक्स नै सम्भोग नै गर्दै हुनुहुन्छ भने पनि जबरजस्ती चाहिँ गर्नु हुँदैन, सल्लाह लिएर गर्नुभयो मात्र तपाईँहरू आनन्द लिन सक्नुहुन्छ, होइन भने चाहिँ तपाईँहरू आनन्द चाहिँ लिन सक्नुहुन्न भन्ने कुरा नि बताउँ। अब कुरा गरौँ पोजिसनको बारेमा। सधैँ एउटै पोजिसन गर्ने बानी छ, एउटा त खुसी हुन्छ, अर्कोलाई चाहिँ यता न उता भइरहेको छ भने चाहिँ कहिलेकाहीँ फरक खालको अनुभव लिनुभयो भने चाहिँ त्यसले अलि मजा उठाउन सकिन्छ। त्यसैले यी पोजिसनको बारेमा बताउन आवश्यक छ जस्तो लागेर बताउँदैछु। मैले बताउँदै गरेका पोजिसनहरू चाहिँ थुप्रै रिसर्चहरूमा महिलाहरूलाई मन परेको बताइएको छ, त्यसैले यी पोजिसनको बारेमा बताउँदैछु। पहिलो पोजिसन भन्न चाहे डगी स्टाइल पोजिसन। यो पोजिसनका लागि कहिलेकाहीँ महिलाहरूले नमानेको पाइन्छ, तर मायाले मनाउन सकेपछि चाहिँ उनीहरूले यो पोजिसनलाई मन पराएको हुन्छ। डगी पोजिसन भनेको के हो भन्ने कुराहरू तपाईँलाई बुझाउन त्यति आवश्यक छैन होला, तपाईँहरूले बुझ्नुहुन्छ, तपाईँ त्यति अबुझ त हुनुहुन्न, अलिअलि बुझाकारी हुनुहुन्छ, नबुझिकन यी भिडियोहरू हेर्नु भएको छैन। डगी स्टाइलमा एकअर्काको शरीर पनि नदेखिने अनि कुकुर शैली भन्ने पनि हुन्छ। त्यसैले यो पोजिसनमा चाहिँ पुरुषले पनि पुरै आफ्नो पेनिसलाई महसुस गर्न पाउने, महिलालाई पनि यो पोजिसन गर्दाखेरि चाहिँ धेरै थकाइ नलाग्ने अथवा धेरै आनन्द आउने भएको हुनाले यो पोजिसनलाई पनि मन पराएको पाइन्छ। दोस्रो नम्बरमा पर्छ काउगर्ल पोजिसन अथवा रिभर्स काउगर्ल पोजिसन। यसलाई काउगर्ल पोजिसन पनि भनिन्छ अथवा रिभर्स काउगर्ल पोजिसन पनि भनिन्छ। जस्तै यो पुरुष सुतेको छ भने महिला यसरी बसेर पेनिसमाथि बसेर इन्टर गरेर लिने आनन्द, अथवा महिला पुरुष यसरी बसेको छ भने यसरी बस्दाखेरि चाहिँ रिभर्स, अगाडि फर्केर बसेको छ भने काउगर्ल पोजिसन, पछाडि फर्केर बसेको छ भने चाहिँ रिभर्स काउगर्ल पोजिसन भनेको पाइन्छ। यसरी गर्दा पनि पुरुषलाई पनि मजा आउने, महिलालाई पनि मजा आउने भएको हुनाले काउगर्ल पनि धेरै महिलाहरूलाई मन परेको पाइन्छ। यो पोजिसनमा गर्दाखेरि चाहिँ ध्यान दिनुपर्ने कुरा, हुन त सबै पोजिसन गर्दाखेरि ध्यान दिनुपर्ने हुन्छ। जोसमा आएर तपाईँ एकदमै बढी मात्रामा गर्नुभयो भने पेनिसमा नसाहरू तर्किने, नसाहरू बाङ्गे हुन सक्ने यस्ता यस्ती सम्भावना पनि हुन्छ। महिला माथिबाट गरिरहेछ, महिला एकदम भारी खालको महिला छन्, एकदम मोटी खालको महिला छन्, पुरुष अलि दुब्लो दुब्लो लुरे लुरे खालको छन् भने चाहिँ यस्तोमा जोसको बेलामा के हुँदैछ कस्तो हुँदैछ थाहा नहुन सक्छ। यो थाहा नभएको बेलामा बढी जोरले गर्दाखेरि चाहिँ पहिले गर्दाखेरि त केही भएन, त्यहाँ चिप्लोपन थियो होला, त्यो मजा थियो होला, केही थाहा हुँदैन। पछि चाहिँ पेनिसमा दुख्ने अथवा नसा तर्किए जस्तो हुने, बाङ्गे हुने यस्ता यस्ती समस्याहरू देखिएको हुनसक्छ। त्यसैले गर्दाखेरि चाहिँ यो पोजिसन गर्दा पनि ध्यान दिएर एकअर्कालाई पीडा नदिएर गर्न सक्नुहुन्छ। हुन त त्यो गर्ने बेलामा पीडा नहोला, तर पछि चाहिँ त्यो फिल हुन्छ। त्यसैले यो पोजिसन गर्दा पनि तपाईँहरू ध्यान चाहिँ पुर्याउनुपर्छ। अब तेस्रो नम्बरमा पर्छ table and top position. Table and top position भनेको चाहिँ टेबलमा महिलालाई राख्ने अनि पुरुष चाहिँ टेबलको साइज यसरी, पुरुषको पेनिस यहाँ छ भने पेनिस साइज बराबरको, पेनिसको साइज भन्नाले आफ्नो कम्मर कम्मर आउने टेबल छ भने त्यो टेबलमा महिलालाई राखेर आफूले चाहिँ उभिएर एउटा गरिने टेबल एन्ड टप पोजिसन भनिन्छ। यसमा चाहिँ महिलालाई बढी क्याल्टोरिसमा टच भएको हुनाले चाहिँ बढी आनन्द आएको पनि पाइन्छ। त्यसैले टेबल एन्ड टप पोजिसन पनि महिलालाई मन परेको हुन्छ। अर्को पर्छ लोटस पोजिसन। लोटस पोजिसन भनेको चाहिँ यसरी गरिने, जस्तै पुरुष भयो, महिला भयो, अथवा उनीहरू एकअर्कामाथि बसेर यसरी यस्तो उनीहरू बस्दाखेरि चाहिँ यस्तो पोजिसन हुने भएको हुनाले चाहिँ लोटस जस्तो पोजिसन हुने भएकोलाई चाहिँ यस भएको हुनाले चाहिँ यसलाई लोटस पोजिसन भनेको यो पनि धेरै जसो राम्रो मानिएको हुन्छ। त्यसैले गर्दाखेरि यो पोजिसन पनि तपाईँहरू कहिलेकाहीँ अपनाउन सक्नुहुन्छ। अरू फरक फरक मान्छेलाई फरक फरक खालका पोजिसनहरू त मन परि नै रहेको हुन्छ। अर्को हुन्छ मिसनरी पोजिसन भन्ने। त्यो पोजिसनमा चाहिँ महिलाका दुईटा खुट्टा काँधमा, पुरुषको काँधमा राखेको अथवा एउटा खुट्टालाई अलि माथि उचालेको, काँधतिर उचालेर इन आउट गरेको। यो गर्दाखेरि चाहिँ पुरै पेनिसभित्र जाने र पुरै कुराहरू महसुस गर्न पाउने, पुरुषले पनि पुरै फिल लिन पाउने, महिलाले पनि पुरै कुरा फिल लिन पाउने भएको हुनाले चाहिँ कहीँ कतै यो पोजिसनलाई पनि एकदम राम्रो मानिएको, एकदम मजा उठाउन सकिने पोजिसन मानिएको हुन्छ। यी थिए महिलालाई मनपर्ने पोजिसन। सबै पोजिसन महिलालाई मनै पर्छ भन्ने पनि छैन। कुनै पोजिसन महिलालाई कुनै पोजिसन मन नपर्ला, कुनै पोजिसन मन पर्ला, यस्तो यस्तो चाहिँ हुनसक्छ। यी पोजिसनमध्ये चाहिँ केही केही पोजिसन महिलालाई मनपर्छ। तपाईँहरू जबरजस्ती नगरिकन एउटा सल्लाहले यस्तो गरौँ न भनेर आफ्नो पार्टनरसँग यी पोजिसनबाट पनि एउटा आनन्द उठाउन सक्नुहुन्छ। धेरैको जीवनमा के हुन्छ भने सधैँ एउटै तरिकाले गर्ने अनि त्यसपछि त्यो एउटा सामान्य मानिने, त्यसलाई एउटा एकदमै एकदमै सामान्य मानिने, त्यसपछि एउटालाई त आनन्द भइहाल्यो, एउटालाई चाहिँ यत्तिकै भएको हुनाले चाहिँ छिटै पछि पछि एउटै पोजिसन गर्दा छिटै स्खलित हुने अथवा स्खलितै नहुने, उत्तेजितै नहुने हुनसक्छ। त्यसैले फरक फरक तरिकाले गर्दै जानुभयो भने चाहिँ राम्रो हुन्छ, मजा उठाउन सकिन्छ भनेर यो भिडियोबाट जानकारी दिन चाहिँ। मेरो दाँतको समस्याले गर्दाखेरि चाहिँ बोल्दाखेरि यो दाँत ठोकिरहेको हुन्छ, त्यसैले बोल्दाखेरि चाहिँ अलि अप्ठ्यारो महसुस भइरहेको छ। त्यसैले भिडियोमा केही कुराहरू तलमाथि भएको भए चाहिँ मिलाएर बुझिदिनु होला। डिस्क्रिप्सनमा अरू च्यानल छन्, ती अरू च्यानलबाट पनि अरू अरू विषयका भिडियोहरू आइरहेका हुन्छन्, ती च्यानल पनि हेर्नुहोला। साथै यो च्यानल ममता.लैलै युट्युब च्यानलबाट चाहिँ हप्तामा एउटा अथवा दुईटा सेक्स सम्बन्धीका र अरू विषयका भिडियोहरू पनि आउँछन्, हेरिदिनु होला भन्दै बिदा हुन्छु। नमस्कार।